कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु।
ए, पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो, अहिले खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन।
प्रेक्षा।
सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्रो छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
अब यो फोटो खिच्ने काम हुँदै गर्छ, म नाम लिइरहेको छु। अर्को प्रोड्युसर हुनुहुन्छ मुक्ति तिमसिना, मुक्तिजी। अर्को प्रोड्युसर हुनुहुन्छ मधु छेत्री, मधुजी अनुपस्थित हुनुहुन्छ। अर्को प्रोड्युसर हुनुहुन्छ धर्मराज अधिकारी, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ। Banner Kotaki Kalika Devi films private limited र फिल्मको कथाकार र निर्देशक सम्राट शाक्य। सम्राटको बारेमा मैले धेरै भन्नै पर्दैन, नाम अनुसारको काम र फिल्म बन्दियो भने पुग्छ। सम्राट भन्ने बित्तिकै राजा भन्दा पनि माथि आएर चक्रवर्ती राजा सम्राटका कुरा आउँछन् र फिल्म निर्देशनमा त्यो नाम बनोस्, सम्राटलाई म शुभकामना दिन चाहन्छु र फिल्म यात्रा त्यो बनोस् कि वर्षकै सबैभन्दा बढी सफल होस्, सबैको मन जितोस्। अब म कलाकारलाई बोलाउँछु, सलोन बस्नेत, युवा कलाकार तर जेठो कलाकार, अनुभवी कलाकार, मेरो भतिज सलोन, जसको अनुभवको कुरा गर्दा बाल कलाकारदेखि अहिलेसम्मको कुरा गर्ने हो भने उमेर कति भयो सलोनको अहिले भन्न मिल्छ?
अहिले 26,
26। फिल्म खेला कति वर्षदेखि?
6 वर्ष।
20 वर्षको अनुभव छ उसको फिल्मको करियरमा, भनेको त 20 वर्षदेखि फिल्म इन्डस्ट्रीमा। यो अर्को खुसीको कुरा, त्यही भएर मैले जेठो कलाकार पनि भन्छु बेला बेलामा। बाल कलाकारदेखि हिरोसम्म, बाल कलाकारदेखि हिरोसम्म लिनेमा केशव भट्टराई नै हुनुहुन्छ। अर्को कलाकार जाह्नवी बस्नेत, जाह्नवीजी। अर्को कलाकार रियर राई, रियरजी। अर्को कलाकार हुनुहुन्छ प्रेक्षा बज्राचार्य, प्रेक्षाजी। अर्को कलाकार जसले डेब्यू गर्दै हुनुहुन्छ मालिका महत, मालिकाजी मोडलको रूपमा पनि हुनुहुन्छ। सबैको आआफ्नो परिचय छ, आआफ्नो कामबाट परिचित हुनुहुन्छ, आफूलाई प्रमाणित गरिसक्नु भएको छ, अब फिल्म यात्रामा जोडिनु भएको छ। तपाईँहरूको यात्रा सुरु हुँदैछ। म अल the best भन्न चाहन्छु तपाईँहरू सबैलाई। विशाल कटुवाल कलाकार विशालजी, धीरेन शाक्य कलाकार, राजाराम पौडेल, म नाम लिँदै जान्छु, यी नामहरूलाई मैले केही जोडिराख्नु पर्दैन, यस हिसाबमा मैले नाम छिटो लिएँ। जयनन्द लामा अर्को कलाकार, जयनन्द दाई आदरणीय व्यक्तित्व। त्यस्तै समृद्धि राई नाम आयो। जुन झ्याङ चाइना, चाइनिज कलाकार पनि हुनुहुन्छ, फिल्म इन्टरनेसनल रूपमा आइरहेछ। गुड। जुन झ्याङजी नेपाली बोल्नुहुन्छ? अलिअलि। कति बोल्नुहुन्छ?
Very simple. अलिअलि ठिक छ।
यति भएपछि पुग्छ। अर्को कलाकार हुनुहुन्छ बबी, केन्याबाट। हाई, राम्रो। यो हो भेराइटी, यो फरक यसबाट पनि देखिन्छ। गुड।
मेरो निर्देशक, डेब्यु निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु, मैले अपेक्षा राखिरहनेछु। Thank you.
नमस्ते। मलाई राम्ररी सम्बोधनको लागि आउँदैन, माफ गर्नुहोला, धेरै टाइम पनि लिन्न। मैले यो यात्रा म्युजिकल मुभी भ्लगको लागि 10-11 महिनाको मेहनत गरेको छु। प्लस मेरो 20 वर्षको फिल्म इन्डस्ट्रीको एउटा then छ, त्यसलाई समेटेर, त्यो कुराहरूलाई समेटेर चाहिँ एउटा यात्रा बनाएर चाहिँ मैले त्यसैलाई एउटा भ्लग थ्रु चाहिँ प्रेजेन्ट गरेको छु, सोचेको छु। आशा छ राम्रो होला भन्ने तपाईँहरूको सल्लाह सुझाव र आशीर्वादको चाहना राख्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
अब यो माइक म यताबाट प्रदान गर्दै जाउँ या तपाईँहरूको प्रश्न आउँछ? सबैभन्दा पहिला मलाई लाग्छ सलिनलाई अलिकति केही बोल्न दिउँ। सबैको चाह सलिनले केही बोल्नुपर्छ भन्ने भएको छ, किनकि सलिन मिडियामा नआएको ग्याप भएको अलिकति समय भइसकेको छ। त्यही भएर सलिन, यो हेयर स्टाइल अलिकति फेरि चेन्ज भएको हो। ओके, यो माइक नै समात।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भयो फेरि। अनि गजबको अनलाइनलाई पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहेको छ। सलिन साँच्चीकै गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भए कि सलिनको, केटी एक फ्यान हुँदा 3जना दर्शक बढ्दा रहेछन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो बढ्न गाह्रो क्या, लिएर जान नि गाह्रो, कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो। त्यही भएर कमाइ होला जस्तो छ। ए पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो, अहिले खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन। अब सलिनको यो कुरा सुनिसके पछाडि सलोनको कुरा डबल एस सँगै अघि ए मेरो हजुर टूमा यो जोडी बडो जम्या छ साथीभाइ। अबका लागि यो कपाल चाहिँ के का लागि, यही मुभीका लागि यो के भन्छ यसलाई खास? Bit lock. यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबका लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनौँ।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ तपाईँले, एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइपुगेर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भने अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै हो कुरा। अनि
Namaste. First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I am really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. And I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई यो मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
Better. मेरो नाम चाहिँ विशाल कटवाल अनि मेरो पनि यो मल्लिका जस्तै डेब्यू मुभी हो। अनि मलाई यो मुभीमा कास्ट गरिदिनु भएकोमा हाम्रो सम्राट सर, केशव सरलाई धेरै धेरै धन्यवाद। र अब कास्ट डेब्यू मुभी त्यो धेरै बोल्न पनि केही त छैन, तर यो मुभी पछाडि के आउँछ भन्नको लागि चाहिँ तपाईँहरूले यो मुभी हेरिदिनु भयो भने यो पछाडि चाहिँ मैले बोल्नुपर्ने धेरै कुरा आउन सक्छ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नमस्ते। म सौगात शर्मा र यो यात्रा मुभीको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
गाह्रो हुन्छ भन्ने चर्चा पनि छ। तपाईँ चाहिँ यो फिल्मको तपाईँको को स्टार र फिल्मको जुन स्टोरी छ त्यो कुरामा के कुराले तपाईँलाई कन्भिन्स बनाएर तपाईँ फिल्म खेल्नलाई चाहिँ एग्री हुनु?
मेन त अब स्क्रिप्ट नै हो, अभियसली स्टोरी राम्रो हुनुपर्छ। म त्यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो। प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उसले कन्भिन्स गर्यो मलाई। अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु, म तपाईँहरूको अगाडि उपस्थित भएको छु।
को स्टारको बारेमा भन्नु, नायिका।
को स्टार सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन।
नायिका अपोजिट तपाईँले नायिकाज्यू भनेको नायिकाज्यूहरू
नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु म सबैजनाको बारे?
सबैजनाको बारेमा जोडी चाहिँ को हो कन्भिन्स?
अब सबैजनाको बारे के भन्नु, सबैजना एकदम धेरै राम्री हुनुहुन्छ। हजुर सुनेन। प्लेयर ए जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्रो छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
तपाईँको जोडी को हो? सलोनजी यसमा नि भुक्का हो।
त्यति धेरै टुरिस्ट भएन नि यसमा चाहिँ।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार पनि हो। आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट नै अहिले यति
thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन। Thank you.
जस्तो सलिनजीले चाहिँ ए मेरो हजुर दुई गरिरहँदाखेरि धनाजीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु, फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला होइन। यसमा नै कुनै त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसै फिर्ता गरिदिन्छु, फिल्म चाहिँ नगर भन्नु।
मैले दिने हो जवाब। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सँगै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खानु प्रेमी रहेछ, अलिक चाँडै रिसाउने रहेछ। त्यो चिज हाम्रो टिम एउटा यहाँ अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म। एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
ए मेरो हजुर दुईटा त्यस्तो भन्नुभएको सलिनजी, एकचोटि तपाईँले भनिदिनु, तपाईँ साथ मेहनत गर्नु भनिदिनु
सलिमजीको बारेमा
यो आन्सर सलिनजीको मुखबाट सुन्न चाहनु।
सलिनजीलाई।
खास गरी त्यस्तो केही थिएन, अब अलिअलि खाना पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलिअलि भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो। अनि त्यही कारणले होला, अरू त केही छैन।
ए मेरो हजुर तिनमा चाहिँ सलिममान छैन भन्ने खबर आएको छ।
हजुर
अनि तिनमा छ। अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो।
हजुर,
के हो, के भयो अहिले?
एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुनिल कुमार थापाजीसँग। अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दी आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नि गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नु भयो भने अभियसली म तिनमा पनि हुन्छ नि, किन हुँदैन। हजुर
मलाई यही तिनवटा प्रश्न छ। सलिम मानजी र सलोन, जस्तो ए मेरो हजुर दुई तपाईँहरू दुईजनाको अभिनय गरेको फिल्म रिलिज भइसके पछाडि खास क्रेडिट सलोनलाई गएको थियो होइन, एक्टिङ वाइज।
हजुर भन्नुहोस्।
अनि त्यसपछि बजारमा के आएको थियो भने सलोन भएको फिल्ममा चाहिँ सलिम मानले नखेल्ने रे भन्ने पनि गसिप भइरहेको थियो। अहिले फेरि सँगै हुनुहुँदो रहेछ। त्यो गसिप र यो पियरहरूलाई कसरी लिने?
त्यो त गसिपले हो नि त, अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर, त्यही गलत हो भनेर मैले आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर।
त्यो गलत हो, त्यो एकदमै गलत हो।
अभियसली सलोनसँग किन नभने कि एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थिएँ होला।
मेरो केशव सरलाई तपाईँहरूले अब जस्तो पछिल्लो समय नयाँ एक्टरहरूले एकदम डिमान्डिङ हुनुहुन्छ, कति पे गर्नुभयो भन्न मिल्छ भने?
सबभन्दा पहिले त वर्षाको बारेमा मैले केही भन्नु किन जरुरी छैन भने वर्षा मेरो सिनेमामा छ भनेर पनि मैले कहिले भनेको छैन र वर्षा मेरो सिनेमामा छैन भनेर पनि मैले के भनेको छैन होइन। अब बाँकी पेमेन्टको कुरा मैले यहाँ सार्वजनिक गर्न मिल्दैन। मैले सकेसम्म आफ्नो गच्छेले भ्याएअनुसार कलाकारलाई पारिश्रमिक दिने प्रयास गरेको छु। कति कलाकारहरूले मलाई कोअपरेट गरेका छन्, यो कुरो सार्वजनिक नगरौँ होला।
तर वर्षाले मिडियासँग गरेको कुरामा चाहिँ
थाहा छैन त्यो मिडियासँग उहाँले के कुरा गर्नुभयो, मिडियाले उहाँसँग के कुरा गर्यो, त्यो मेरो जानकारीमा छैन।
तपाईँहरूसँग अग्रिमेन्टै भएको
मैले भनिहालेँ नि, वर्षा मेरो सिनेमामा छ भनेर मैले कुनै दिन कुनै मिडियालाई भनेको पनि छैन र वर्षा मेरो फिल्ममा अहिले छैन भनेर मैले कुनै दिन कुनै मिडियालाई कहीँ भनेको पनि छैन। यो बारेमा मलाई जानकारी भएन सरी।